एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को एनबीमा पोटेन्सियोमिटरबाट सोधिने जति पनि ओल्ड is गोल्डमा क्वेसनहरू छ त्यो सकेसम्म सल्भ गर्न खोज्छौँ र कसरी सल्भ गर्ने, कहाँबाट सल्भ गर्ने अलिअलि भएको आइडियाहरू सेयर गर्नेछु। सो लास्टसम्म हेरिदिनु होला। सो हाम्रो एउटा फर्स्ट क्वेसन छ, A potentiometer circuit is shown in the figure. If the total length of the potentiometer wire is 4 meter and has a resistance 10 ohm and the balance point is obtained at the length of 240 centimeter, calculate the value of unknown EMF. हामीलाई यसमा चाहिँ उयो EMF निकाल्नलाई भनेको छ जुनमा चाहिँ 3 भोल्ट ब्याट्री छ र रेजिस्टेन्स बक्स भनेर रेजिस्टेन्स 290 ओम दिएको छ र हामीलाई total length of the wire AB को चाहिँ हामीलाई 4 मिटर दिएको छ र हामीलाई ब्यालेन्स पोइन्ट जहाँ चाहिँ ग्याल्भानोमिटरले नल पोइन्ट देखाउँछ त्यो चाहिँ हामीलाई 240 सेन्टिमिटर दिएको छ। अब हामीलाई यो निकाल्नु पर्ने छ E, unknown resistance E. So unknown resistance E को फर्मुला चाहिँ हाम्रो E is equals to K potential gradient into X। X भनेको चाहिँ हामीले यसलाई भन्ने गर्छौँ है। यो एक्स भनेको चाहिँ ठ्याक्क ग्याल्भानोमिटरले जहाँ गएर ब्यालेन्स गरेको हुन्छ त्यो लेन्थलाई चाहिँ हामी एक्स भनेर गर्छौँ। So E is equals to KX हुन्छ। अनि के भनेको कि त क्वेसनले दिनुपर्छ, अब अहिले हामीलाई दिएको छैन। सो के को भ्यालु चाहिँ के हो त भन्दाखेरि भी बाई एल, एल भनेको total length of the wire into X। अब यो भी भनेको चाहिँ कुन हो, यही मेन चाहिँ हामीले निकाल्नु पर्ने र बुझ्नुपर्ने भनेको चाहिँ यो भी हो, किनकि हामीले भी भनेर यो भी राख्न पाउँदैनौँ। हामीले यो जुन पोटेन्सियल ड्रप छ यो पोटेन्सियल ड्रप चाहिँ हामीले एबी को यो जुन total length of the wire छ यो लेन्थ अफ the वायरको यो वायरको चाहिँ पोटेन्सियल ड्रप हेर्ने हो, जसलाई हामी भिएबी भनेर हामीले भन्छौँ। सो हामीले निकाल्दाखेरि चाहिँ VAB by L into X गर्नुपर्छ। अनि भिएबी भनेको potential drop of across the AB। अब यो कसरी निकाल्ने त भन्दाखेरि यहाँबाट जति करेन्ट आइआउँछ, करेन्ट त के हुन्छ भन्दाखेरि सिरिजमा करेन्ट त हाम्रो सेम नै भइरहेको छ, यहाँ जति करेन्ट जान्छ यहाँ पनि हाम्रो करेन्ट त्यति नै आइरहेको हुन्छ, यहाँ पनि करेन्ट त्यति नै आइरहेको हुन्छ। तर पोटेन्सियल के हुन्छ त हाम्रो रेजिस्टेन्स बक्स या यहाँ दिएको जुन रेजिस्टेन्स हुन्छ त्यो रेजिस्टेन्सले गर्दाखेरि र यो जुन वायरको आफ्नै रेजिस्टेन्स छ त्यसले गर्दा त पोटेन्सियल त ड्रप हुन्छ हो, त्यो चाहिँ हामीले निकाल्नुपर्छ। त्यो कसरी निकाल्ने त भन्दाखेरि हामीले सुरुमा कति करेन्ट फ्लो भइरहेछ त, कति करेन्ट फ्लो भइरहेछ भन्दाखेरि I is equals to V by R गर्छौँ। अब आर भनेको नि कुन त रेजिस्टेन्स त रेजिस्टेन्स, तर कुन कुन रेजिस्टेन्स हो भने हामीले यो रेजिस्टेन्स जुन हामीलाई क्वेसनले दिन्छ र रेजिस्टेन्स अफ अ वायर कति दिएको छ त्यो दुईटालाई एड गर्छौँ है। सो अहिलेलाई मैले R1 र अनि यो यसलाई आरै भनिदिन्छु, अनि यो जुन हाम्रो वायर छ वायरको रेजिस्टेन्सलाई चाहिँ RAB भनिदिन्छु हो। यो गरेपछि चाहिँ हाम्रो के आउँछ त करेन्ट आउँछ। अब भिएबी निकाल्नु पर्यो भने भिएबी भनेको के होला त भन्दाखेरि भिएबी भनेको त IRAB होला, करेन्ट एक्रस the AB र resistance of AB. So IRAB भयो। आई भनेर हामीले यहाँ के निकालेको छौँ V by R plus RAB into RAB. So हाम्रो मेन काम भनेको चाहिँ यो भिएबी निकाल्ने हो। यो अहिले चाहिँ यो निस्किसकेपछि बल्ल हामी यो निकाल्न सक्छौँ। सो हामीले जुन E is equals to VAB by LX छ, सो यो भिएबी चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि पहिला सुरु करेन्ट निकाल्छौँ। करेन्ट कसरी निकाल्छौँ त करेन्ट भनेको त भी बाई are हो, तर भी भनेको त भी बाई are हो अनि आर भनेको त यहाँ टोटल रेजिस्टेन्स कति छ त रेजिस्टेन्सको आफ्नो रेजिस्टेन्स होला अनि हाम्रो वायरको रेजिस्टेन्स छुट्टै होला, त्यो दुइटै रेजिस्टेन्सलाई जोड्नुपर्छ अनि त्यो टोटल रेजिस्टेन्स जति आउँछ त्यसलाई सम गर्ने अनि त्यसपछि बल्ल VAB potential drop across AB भनेको के हुन्छ त current through the circuit into resistance across AB I into RAB, त्यो भनेको भी। अब हामीले मेन काम चाहिँ के हो भने त भिएबी निकाल्ने हो। ल हेर्नु है, अब हामीलाई क्वेसनले दिएको कुराहरू भी भनेर हामीलाई दिएको छ 3 भोल्ट, अनि त्यसपछि आर रेजिस्टेन्सको रेजिस्टेन्स बक्सको रेजिस्टेन्स दिएको छ 290 ओम र resistance of a wire RAB भनेर दिएको छ हामीलाई 10 ओम। अनि त्यसपछि हामीलाई ब्यालेन्स पोइन्ट, यो ब्यालेन्स पोइन्ट कतिमा दिएको छ त भन्दाखेरि x is equals to 240 centimeter, त्यसलाई हामी के गरौँ त भन्दाखेरि 2.4 मिटर भनौँ। अनि लेन्थ भनेर हामीलाई दिएको छ 4 मिटर। भनेपछि अब हाम्रो मेन काम भनेको त भी ई क्वेसनले हामीलाई ई निकाल भनेको छ, तर ई निकाल्ने फर्मुला भनेको त E is equals to VAB by L into X हो नि त। So potential drop across VAB हाम्रो पहिलो निकाल्ने काम हो। सो पहिला त्यही निकालौँ। So potential drop across AB भनेको के हुने भयो त भन्दाखेरि IRAB, I into RAB, I भनेको V by R plus RAB into RAB। यो फर्मुला कसरी आयो यहाँ मैले सल्भ गरिदिएको छु। सो भी भनेको 3 भोल्ट, रेजिस्टेन्स बक्सको रेजिस्टेन्स हामीलाई दियो 290, अनि रेजिस्टेन्स एक्रस the AB भनेको हामीलाई क्वेसनले दिए अनुसार 10 ओम दिएको छ, अनि यो भनेको इन्टु 10। सो यो हाम्रो सल्भ गर्दाखेरि कति हुने भयो त? 3 divided by 300 into 10, 0.1 volt, 0.1 volt आउने भयो। र अब हामीले क्वेसनले भनेको चाहिँ हामीलाई अननोन इएमएफ निकाल भनेको छ। सो ई भनेको के हो त? VAB by L into X। VAB भनेको के हो? VAB भनेको हामीले भर्खर 0.1 निकाल्यौँ। टोटल लेन्थ हाम्रो कति छ? 4 मिटर छ, अनि एक्स भनेको कति छ त? 2.4 छ। सो कति आउँदो रहेछ? 0.1 divided by 4 into 2.4, 0.06 volt. यो हाम्रो चाहिँ के हो? अननोन रेजिस्टेन्स हो। सो यो बुझ्नुभयो होला, स्क्रिनसट लिनु होला। अब अर्को क्वेसन गरौँ है त। अर्को क्वेसन कस्तो क्वेसन छ? अब अर्को त्यस्तै खाले क्वेसन हेरौँ है। सो हेर्नु, a simple potentiometer circuit is set up as figure Q1 using a uniform wire AB 1 meter long which has a resistance of 2 ohm. The resistance of the 4 volt battery is negligible. If the variable resistor R were given a value of 2.4 ohm, what would be the length of AC for 0 galvanometer? हामीलाई सो यसमा के निकाल भनेको छ भन्दाखेरि x को भ्यालु निकाल भनेको छ। सो यो कसरी निकाल्ने त? हामीलाई दिएको के के छ त्यो पहिला हेरौँ। हामीलाई दिएको छ ब्याट्रीको कति दिएको छ भोल्ट? 4 भोल्ट दिएको छ। प्राइमेरी सर्किटमा ब्याट्रीको भोल्ट 4 भोल्ट दिएको छ। यो माथिको सर्किटलाई प्राइमेरी सर्किट भन्छ, तलकोलाई चाहिँ सेकेन्डरी सर्किट भन्छ है, कन्फ्युज नहुनु होला। So total length of the wire हामीलाई कति दिएको छ? 1 मिटर दिएको छ। र त्यसको रेजिस्टेन्स चाहिँ कति छ त? वायरको रेजिस्टेन्स, यो वायरको लेन्थ चाहिँ 1 मिटर र रेजिस्टेन्सलाई मैले RAB भनेर डिनोट गरेँ है। त्यो भनेको चाहिँ हामीलाई 2 ओम दिएको छ। त्यसपछि the resistance of a 4 volt battery is negligible. Resistance of the 4 volt battery is negligible if the variable of resistor R were given value of 2.4। र हामीलाई यो रेजिस्टरको रेजिस्टेन्स भ्यालु चाहिँ कति दिएको छ त? R भनेर 2.4 ओम दिएको छ। अब हामीलाई निकाल्नु पर्ने छ what would be the length of AC for a zero galvanometer difference. हामीलाई E भनेर चाहिँ कति दिएको छ त भन्दाखेरि 1.5 दिएको छ। So what would be the length of AC? हामीलाई यो AC को लेन्थ कति छ र हामीलाई E कति दिएको छ त? 1.5 भोल्ट। सो हामीलाई एक्स निकाल्नलाई त E is equals to KX formula हो। अब पोटेन्सियल ग्रेडियन्ट त दिएको छैन, सो पोटेन्सियल ग्रेडियन्ट त निकाल्नुपर्छ। पोटेन्सियल ग्रेडियन्ट निकाल्ने फर्मुला के हो त? VAB by L, so into X. So X निकाल्नलाई हामीले के निकाल्नु पर्यो त? VAB निकाल्नु पर्यो। VAB को अघि हामीले गरे अनुसार VAB भनेको के हो त? VAB भनेको V upon potential, यो V upon total resistance R plus RAB into RAB। किन यो कसरी आयो? किन भन्दाखेरि VAB भनेको त करेन्ट इन्टु रेजिस्टेन्स हो नि त। करेन्ट के त? यो वायरमा कति करेन्ट गएको छ अनि यो वायरको रेजिस्टेन्स कति छ, त्यही हो नि त। सो अब हामीले निकाल्ने भनेको VAB निकालौँ। VAB is equals to V upon R plus RAB into RAB। So V भनेको हामीलाई 4 दिएको छ, R भनेको हामीलाई 2.4 दिएको छ अनि RAB भनेको 2 दिएको छ इन्टु 2। सो कति हुन्छ त्यो सबै गर्दाखेरि भन्दा 4 divided by 2.4 plus 2 multiply by 2। So हाम्रो आउँछ 1.182, 1.182, sorry 1.8182 रहेछ, 8182 भोल्ट आउँदो रहेछ। अब हामीलाई निकाल्नु पर्ने त यो एक्स हो, निकाल्नु पर्ने त यो हामीलाई एक्स हो। सो यो एक्स कसरी निकाल्ने त? हामी यो फर्मुला युज गर्छौँ, यो फर्मुला युज गर्छौँ। So E is equals to VAB by L into X. So VAB by L into X, VAB हाम्रो कति आएको छ? VAB हाम्रो कति आएको छ भन्दाखेरि VAB हाम्रो 1.8182 डिभाइडेड बाई L, L भनेको कति छ? Total length of the wire भनेर हामीले 1 मिटर भनेका छौँ, इन्टु एक्स निकाल्नु पर्ने अनि ई हामीलाई कति दिएको छ त? 1.5 दिएको छ।
सो क्यालकुलेट गर्दाखेरि x is equals to 1.5 divided by 1.8182। So 1.5 divided by 1.5 divided by 1.8 गर्दाखेरि हाम्रो एन्सर आउँछ 0.825 मिटर। सो यो चाहिँ हाम्रो ब्यालेन्स पोइन्ट हो। यसको जुन एक्सको भ्यालु छ त्यसको एन्सर चाहिँ हाम्रो कति आउँदो रहेछ त 0.825 मिटर। ल अब अर्को क्वेसन छ यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो क्वेसन चाहिँ हाम्रो धेरैचोटि सोधिसकेको छ र तपाईहरुलाई पनि फर्स्ट टर्म र सेकेन्ड टर्ममा त धेरैचोटि सोध्छ नै होला यो क्वेसन चाहिँ। सो यो क्वेसन एकचोटि हेरौँ है त। The driver cell of a potentiometer has EMF of 2 volt and a negligible internal resistance. The potentiometer wire has a resistance of 3 ohm. Calculate the resistance needed in a series with the wire of potential drop 5 millivolt is acquired across the whole wire. The wire is 100 cm long and the balance length is 60 cm is obtained for a thermocouple of EMF E. What is the value of E? ल हेर्नु है। The driver cell भनेको चाहिँ हाम्रो यो माथिपट्टिको जुन हामीले युज गर्छौँ यसलाई ब्याट्री, त्यसलाई चाहिँ हामी ड्राइभर सेल भन्छौँ। अनि ड्राइभर सेल भन्छौँ। अनि हामीलाई यहाँ भएको रेजिस्टेन्स चाहिँ निकाल्नलाई भनेको छ। यो रेजिस्टेन्स हामीलाई दिएको छैन है। सो के भनेको छ, the potentiometer wire has a resistance of 3 ohm. So यहाँबाट हामी यो पोटेन्सियोमिटर ड्र गरिहालौँ। पोटेन्सियोमिटर ड्र गर्दाखेरि यो हाम्रो एबी भनेको पोटेन्सियोमिटरको वायर भयो, जुन चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि the wire is 100 centimeter long भनेको छ। सो एबीको लेन्थ हाम्रो कति हुने भयो त 100 सेन्टिमिटर लङ हुने भयो। 100 सेन्टिमिटर भनेको 1 मिटर हुने भयो। र यहाँबाट हामीले इएमएफ बनाउँछौँ, यहाँ एउटा ग्याल्भानोमिटर जोड्छौँ। अनि यो ग्याल्भानोमिटरको एउटा ब्यालेन्स पोइन्ट चाहिँ हामीले कतिमा पाएको छौँ भन्दाखेरि हेरौँ त, and balance length is 60 centimeter भनेपछि यतिको लेन्थ चाहिँ हाम्रो के हुन्छ 60 सेन्टिमिटर। अनि एउटा कुरो चाहिँ के भन्दाखेरि जब हामी यो पोटेन्सियोमिटर ड्र गर्छौँ नि, जस्तै यो प्राइमेरी सर्किटको र सेकेन्डरी सर्किटको जुन ब्याट्री हुन्छ, जुन हामीले टेस्टिङ ब्याट्री राखेको हुन्छौँ, यो दुइटै ब्याट्रीको पोल्यारिटी चाहिँ चेन्ज हुनु भएन है। जस्तै हामीले यदि यतापट्टि पोजिटिभ राखेको छौँ भने यसको पनि यतापट्टि के हुनुपर्छ त पोजिटिभ नै हुनुपर्छ। यता नेगेटिभ, यता पोजिटिभ राख्ने, यता नेगेटिभ राख्यो भने चाहिँ हाम्रो रङ हुन्छ। सो एउटा कुरो चाहिँ ध्यान दिनुपर्छ, पोल्यारिटी चाहिँ सेम हुनुपर्छ। यदि हामीले यतापट्टि पोजिटिभ राखेको छौँ भने यतापट्टि पनि पोजिटिभै राख्नुपर्छ। यदि हामीले यहाँ नेगेटिभ राखेको छौँ भने यहाँ नेगेटिभै हुनुपर्छ। So polarity of the primary circuit and secondary circuit, जुन ब्याट्री हामीले युज गरेको छौँ त्यसको पोल्यारिटी चाहिँ के हुनुपर्छ त सेम हुनुपर्छ है। बनाउँदाखेरि त्यो एउटा कुरो चाहिँ ध्यान दिनु होला। सो अब हामीले निकाल्नु पर्ने चाहिँ यो आर हो। अनि हामीलाई अर्को कुरो के दिएको छ भन्दाखेरि the potentiometer wire has a resistance of 3 ohm. यो यसको रेजिस्टेन्स कति दिएको छ त आरएबी भनेर हामीलाई 3 ओम दिएको छ। अनि अर्को हामीलाई के दिएको छ त भन्दाखेरि calculate the resistance needed in a series with the wire of potential drop 5 millivolt. भनेपछि यो वायरको पोटेन्सियल ड्रप चाहिँ कति दिएको छ त भन्दाखेरि हामीलाई 5 मिलिभोल्ट दिएको छ। अनि हामीलाई भिएबी भनेर कति दियो त 5 मिलिभोल्ट दियो। 5 मिलिभोल्टलाई भोल्टमा लाँदाखेरि हामीले डिभाइडेड बाई 1000 गर्नुपर्छ। त्यो भनेको हाम्रो 5 into 10 to the power -3 हुन्छ। यसलाई यतिकै छोडिदिएँ अहिले मैले, क्यालकुलेट गर्न सजिलो हुन्छ भनेर। अनि हामीलाई एक्स कति दियो 60 सेन्टिमिटर दियो। अनि एल कति दियो 100 सेन्टिमिटर। 60 सेन्टिमिटर 60 सेन्टिमिटर भनेको 0.6 मिटर, 100 सेन्टिमिटर भनेको 1 मिटर भयो। अब हामीलाई निकाल्नु पर्ने के हो त भन्दाखेरि यो रेजिस्टेन्स हो। अनि अर्को हामीलाई के दिएको छ भी पनि दियो होला। भी कति दिएको छ त यो हामीलाई 2 भोल्ट दिएको छ। सो भी भनेको हामीलाई कति दिएको छ 2 भोल्ट दिएको छ। हामीलाई निकाल्नु पर्ने के हो यो आर. सो दिएको के छ भिएबी दिएको छ, मतलब पोटेन्सियल ड्रप एक्रोस यो। सो पोटेन्सियल ड्रप एक्रोस एबीबाट जाउँ है त। भिएबी को फर्मुला के हो त भन्दाखेरि I into RAB. So I भनेको फर्मुला अघि नै भनेको थियो V upon total resistance. Total resistance भनेको एउटा यो आर अनि अर्को वायरको, सो त्यो भनेको आरएबी इन्टु आरएबी। अनि भिएबी हामीलाई कति दिएको छ त 5 बाई 1000। अब हामी भ्यालु राख्दै जाउँ, यता गर्छु ल। 5 by 1000 is equals to V भनेको 2, आर भनेको हामीलाई थाहा छैन, आरएबी भनेको चाहिँ हामीलाई कति थाहा छ त 3 ओम इन्टु 3 ओम। अब कति हुन्छ त यो भनेको 0.05 डिभाइडेड बाई 3 डाइरेक्ट गरिदिन्छु। 5 divided by 1000 in divided by 3 कति हुने भयो त 1 बाई 600 आएछ। 0.0017 Is equals to 2 by R plus 3. So R plus 3 is equals to 2 by 0 point गर्दाखेरि 2 by 0.0017 गर्ने हो भने चाहिँ हाम्रो 1200 आउँदो रहेछ। अनि 1200 R plus 300 गऱ्यो भने यति 3, अनि R को भ्यालु कति आयो त 1197 ठ्याक्कै आयो, 1197। अब 0.2 भनेको छ, अब कहिलेकाहीँ चाहिँ पोइन्ट यताउता हुनसक्छ है। सो अब अर्को हामीलाई के भनेको छ भन्दाखेरि find what is the value of E. E भनेको त हामीलाई E को भ्यालु त हामीलाई सजिलैसँग निकाल्न सक्छौँ। E भनेको त हाम्रो के हो त केएक्स हो। E भनेको त केएक्स हो। के भनेको VAB by L into X. So VAB कति छ त, VAB हामीलाई VAB कति छ, VAB भनेको हामीलाई 5 by 1000, 5 by 1000 भनेको कति हो 0.005, 0.005 divided by L कति हो 1 into X कति हो 0.6। सो कति हुन्छ त 0.005, 0.005 into 0.6, 0.003 volt, 0.003 volt, त्यो भनेको हाम्रो 3 मिली भोल्ट हो। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। यो क्वेसन चाहिँ इक्जाम अगाडि चाहिँ प्र्याक्टिस गरेरै जानु है। म एकचोटि फेरि बुझाइदिन्छु, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट भएर। हामीलाई यसमा चाहिँ आर निकाल्न भनेको छ। यो जुन सिरिजमा जोडेको आर छ यो निकाल्नु पर्ने छ। हामीलाई दिएको चाहिँ पोटेन्सियल ड्रप छ, अरू बेला चाहिँ यो निकाल्नु पर्थ्यो, अहिले चाहिँ दिएको छ। सो हामीले चाहिँ भिएबी भनेर यो गरेर भिएबी को formula V by total resistance into RAB गरेर गरेको छौँ है यो क्वेसन। सो धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ नछुटाइकन प्र्याक्टिस गर्नु होला यो क्वेसन चाहिँ।